के अभिनेत्री वर्षा राउत फिल्म आइ एम जीत बहादुरमा टाइपकास्ट भएकी हुन्? आउनुहोस् बुझौँ। दर्शकवृन्द, आगामी असार 5 गतेदेखि देशभर प्रदर्शनमा आउने तयारीमा रहेको फिल्म आइ एम जीत बहादुरमा जीत बहादुर अर्थात् अभिनेता जितु नेपालकी श्रीमतीको भूमिकामा अभिनेत्री वर्षा राउतलाई देख्न सकिन्छ। व्यापक प्रचार प्रसारको क्रममा रहेको यो फिल्ममा एक गाउँले युवक कलाकार बन्ने सपना बोकेर सहर पस्दा उनले भोग्ने अनेक सङ्घर्षलाई देखाइएको छ। सपनाको पछि दौडिँदै गर्दा घर परिवारमा आइपर्ने सङ्कट चित्रणमा अभिनेत्री वर्षा राउतलाई देख्न सकिन्छ भने फिल्ममा हिरोइनको पात्रका रूपमा अभिनेत्री प्रियंका कार्कीलाई मोडर्न लुकमै प्रस्तुत गरिएको छ। पछिल्लो समय फिल्म मालती मङ्गलेमा पनि वर्षालाई ग्रामीण परिवेशमा श्रीमतीकै पात्रमा दर्शकले हेरेका हुन्। उक्त फिल्ममा उनले गरेको सशक्त अभिनयले दर्शकको धेरै माया र प्रशंसा कमाउन सफल पनि भएकी हुन्। यसैबीच वर्षालाई ब्याक टु ब्याक उस्तै पात्रमा देखिनुको सट्टा आइ एम जीत बहादुरमा प्रियंका कार्कीले निर्वाह गरेको पात्रमा अभिनय गर्न मन लागेन भन्ने प्रश्नमा वर्षा भन्छिन्, म अझै कन्फिडेन्ट छैन। मोडर्न लुक र ग्ल्यामरको पात्र मैले गर्न सक्छु जस्तो मलाई लाग्दैन, त्यसका लागि मलाई अझै केही समय लाग्छ। यसबाट बुझ्न सकिन्छ वर्षा टाइपकास्ट नभएर आफैले इच्छा गरेर ग्रामीण परिवेशकै पात्र चयन गरेकी रहेछिन्। हुन त वर्षालाई नेचुरल लुकमै मन पराउने दर्शकको कमी छैन। वर्षाको अनफिल्टर्ड बोली, स्वभावदेखि लवाई खवाईसम्म प्राय सामाजिक सञ्जालमा चर्चाको विषय पनि बन्ने गर्छ। वर्षाकै स्वभावको कुरा गर्दा यस फिल्मका भारतीय बंगाली निर्देशक शुभेन्दु घोषले वर्षाको खुलेर प्रशंसा गरेका छन्। फिल्ममा पात्रले रोटी खानु त ठिकै छ, तर अफ क्यामेरा पनि वर्षाले निस्तै रोटी खाएको देख्दा निर्देशकलाई उनको सरलता र काम गर्ने शैली निकै मन परेको रहेछ। हजुरलाई अभिनेत्री वर्षा राउत कस्तो लाग्छ? प्रतिक्रिया कमेन्टमा लेख्नुहोला र अन्य यस्तै यस्तै खबरका लागि कलाकर्मी.com हेर्दै र सुन्दै गर्नुहोला। हौस् त नमस्कार।
कलाकर्मी.com, सधैँ ताजा अपडेट।